हे जान त भक्ता जाने हो घर, जाने हो घर, हजुर बिना हाम्रो पोको छ र, हजुर बिना हाम्रो पोको छ र, जान त भक्ता जाने हो घर, जाने हो घर, हजुर बिना हाम्रो पोको छ र, हजुर बिना हाम्रो पोको छ र। यति भन्दै हाम्रो यो सम्पूर्ण टिम हामी निरन्तर यात्रामा छौँ। आशीर्वाद दिनुहोला। नमरी बाँचे कालले साँचे फेरि पनि भेट हुनेछ। जय श्री राधे, जय होस्। किन फुल सँगसँगै काँडा हुन्छ किन, सफलता सँगसँगै सङ्घर्ष छ भनी थाहा दिन, दिन सँगसँगै रात हुन्छ किन, दिन सँगसँगै रात हुन्छ किन, ज्ञान सँगसँगै अज्ञान छ भनी थाहा दिन, मिलन सँगसँगै बिछोड हुन्छ किन, मिलन सँगसँगै बिछोड हुन्छ किन, जन्मेपछि अवश्य मर्नुपर्छ भनी थाहा दिन, जन्मेपछि अवश्य मर्नुपर्छ भनी थाहा दिन। हामी भेटियौँ आयौँ फेरि छुट्टिनु पर्ने। यो फलेबिसनको गुणगान अब मेरो डायरीमा छैन। जोरदार ताली, जय होस् फलेबिसनको। अब यहाँ एउटा सम्मान छ। यसै बिचमा हाम्रो अत्यन्तै परमभक्त धार्मिक व्यक्तित्व नृपबहादुर शाहज्यू अत्यन्तै भावुक भएर तलबाट यहाँ आउनुभएको छ। म दुई शब्द केही भन्छु गुरुजीको लागि भनेर उहाँको लागि मैले थोरै समय दिएँ। र गोपालजी हाम्रो मूल समितिका महासचिवज्यू, हजुर हाम्रो विदाईको तयारीका लागि औपचारिक कार्यक्रमको तयारी गर्नुहोला, म उहाँलाई बोलाउन चाहन्छु। नृपबहादुर शाहज्यू उहाँ आउनुभएको छैन माथि, दुई शब्द बोल्छु भन्नुभएको छ थोरै यताबाट। अनि हाम्रो समापनको कार्यक्रमको तयारी पनि गरिदिनु हुनेछ है हाम्रो महासचिवज्यू, यता आइदिनुहुनेछ।
यहाँहरू सबैलाई राधे राधे नमन। अघि चाहिँ गुरुले एउटा टुक्का भन्दाखेरि मलाई पनि तल जुरुक जुरुक उठेर उठ्ने मन लागिरहेको थियो, त्यही भएर यहाँ आएपछि उहाँले विश्राम गरिहाल्नु भयो। त्यसैले मैले पनि सानो गुरुको जस्तै टुक्का भनौँ कि भन्ने जस्तो मन लागेर यहाँ उपस्थित भएको छु। केही कमी कमजोरी भएमा माफ गर्नु होला। ए हाम्रो माया जोनी बर साँच्नु है, हाम्रा गुरु युग युग बाँच्नु है, हाम्रो गुरु युग युग बाँच्नु है। हुन्छ गुरु।
जय होस्। अत्यन्त यो देवलोक हो, यो प्रेमको गाउँ हो। साँच्चीकै यति माया गर्नुभएको छ, अरू ठाउँको भन्दा यहाँ कार्यक्रम हामीलाई फरक लागिरहेको छ। म यहाँ एउटा सम्मान पत्र आएको छ, यो सम्मान पत्रलाई वाचन गर्न गइरहेको छु। यहाँ हामी सम्मान यो अन्तिम हो। मौनेल गाउँपालिका वार्ड नम्बर 3 बाट प्रेम बुढाज्यूले यो कार्यक्रम सफलताको लागि आफ्नो नाम शिलालेखमा अमर गर्नुभएको छ। मञ्चमा आइदिनुहोला। हुनुहुन्छ यहाँ प्रेम बुढाज्यू, 7105, जोरदार तालीले सम्मान गर्न अत्यन्त दिव्य व्यक्तित्व प्रेम बुढाज्यू यो विद्यालयको सर्वाङ्गीण विकासका लागि दिनुभएको छ। मञ्चमा आएर सम्मान पत्र लिनुहुनेछ। अब करिब करिब हाम्रो अन्तिम अन्तिम जाने समय आइसकेको छ। समादरणीय श्रद्धालु भक्तजन, श्री मौन्याल गाउँपालिका वार्ड नम्बर 3 यो पावन भूमि फले बिसाउन र आसपासका जति पनि ग्रामवासी हुनुहुन्छ सबैको कल्याण होस्, सबैको जय जयकार होस्। सम्मान लिइदिनुहुनेछ। हाम्रो पूज्य महाराजज्यू किशोर शरण सुवेदीज्यू महाराज पहाड जस्तै हुनुहुन्छ, अटल हुनुहुन्छ, जस्तो हिमाल छ, जस्तो सगरमाथा छ महाराजजी पहाड जस्तै। हामी त केवल पानीका थोपा हौँ। पानी जब पहाडबाट खस्छ अनि झरना हुन्छ है, नत्र सानसाना खोला। हामी त्यस्तो पानीका बुँद हौँ जो महाराजजी पहाड हुनुहुन्छ, हामी खस्न पाएका छौँ। परम पूज्य किशोर शरण सुवेदी महाराजको यो आशीर्वाद अनुकम्पा सदाभर रहिरहनेछ, हामी यही विश्वासमा छौँ। र अब म पनि यहाँबाट बिदा लिने समय आइसकेको छ। समादरणीय श्रद्धालु भक्तजन, मन सबैको दुखिरहेको छ, जाने बेला पनि आएको छैन। अब हामीले यो ठाउँलाई धार्मिक जागरण होस्, यहाँको कल्याण होस् र विद्यालयको सर्वाङ्गीण विकास होस्, सम्पूर्ण बालबालिकालाई पढ्ने राम्रो व्यवस्थित विद्यालय र शिक्षा प्रणाली होस् भनेर हामीले यो कार्य गर्यौं। हाम्रा बालबालिकाको भविष्य पनि राम्रो रहनेछ। हजुर आमा बाबा दिदी बहिनीहरू सबैको जीवन उज्जवल हुनेछ। होली बेसनमा साँच्चीकै सबैको घर घरमा फलोस् फुलोस्, सधैँ दीपावली होस्, कसैको पनि कष्ट नहोस्, यस्तै बाँचिराख्नु होला, हजुरको उमेर यस्तै रहोस्, कसैलाई केही पनि नहोस्, सबैको जय जयकार होस्।